हामी नचाहिने काम विश्वास तोडेर। हजुरको ज्ञानले विश्वमा आज भइदिन्छ प्रगति। मनन गरी ग्रहण गर्दा विकास छ कति। मनन गरी ग्रहण गर्दा विकास छ कति। शिक्षित मान्छे उन्नति पथमा पाइला चाल्दछ। चेतना दिई समाजमा उसले यो दीप बाल्दछ। चेतना दिई समाजमा उसले यो दीप बाल्दछ। त्यसै हामी विकास गर्छौँ शिक्षित बनेर। हे माता तिमी सरस्वती हामीलाई देऊ ज्ञान भरेर। बनाइदेऊ बुद्ध नसिकी ज्ञान जाँदैन मरेर। बनाइदेऊ बुद्ध नसिकी ज्ञान जाँदैन मरेर।
कति क्लास पढ्नुहुन्छ?
11।
तपाईँको शुभ नाम?
निर्मला विष्ट।
निर्मला विष्ट। आज जुन गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा सहभागी बन्नुभयो, कस्तो लाग्यो कार्यक्रम?
मलाई धेरै रमाइलो लागेको सर यो
यसबाट के के कुराहरू सिक्नु भएको छ?
धेरै कुराहरू प्राप्त गर्न सकेको।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज हामीले श्री हिमालयन माध्यमिक विद्यालय व्यास गाउँपालिका वडा नम्बर 6 मा अवस्थित यो विद्यालयमा हामीले कक्षा 6 देखि 11 सम्मका विद्यार्थीहरूमा आज गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम गरिसकेका छौँ। जुन कार्यक्रममा हाम्रो यो विद्यालयका निमित्त प्रधानाध्यापक सर शिवराज बडो सर हुनुहुन्थ्यो र म उहाँसँग यो गतिशील नेपाल व्यक्तित्व विकासको बारेमा प्रतिक्रिया लिन गइराखेको छु। सर, हजुरलाई यो च्यानलमा स्वागत छ।
धन्यवाद।
सर, जुन हजुरले यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम अटेन्ड गर्नुभयो होइन, यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। विशेष गरी सबभन्दा पहिले त म यहाँलाई यो विद्यालय परिवारकै तर्फबाट धन्यवाद दिन चाहन्छु।
Thank you sir.
हुन त शैक्षिक एउटा यो अभियानकै रूपमा, एउटा शिविरका रूपमा जो कार्यक्रम देखेँ, फिलोसफरहरू पनि यो शैक्षिक विकासका निमित्त जस्तो एउटा महान शिक्षाविद रसले भनेको छ नि त, philosophy and education are two sides of a coin.
हजुर।
लाइक एउटा सिक्काका दुईटा पाटा जस्तै हुन्, दर्शन र शिक्षा भन्ने कुरो। यहाँले राम्रो दर्शन दिनुभयो। मलाई लाग्छ यहाँ विद्यार्थीहरूमा एक किसिमको ऊर्जा थपिएको छ र यसबाट प्रेरित भएका छन्। उनी आफूले सिकेको कुरो व्यवहारमा उतार्लान् भन्ने आशा पनि लिएको छ।
अनि सर, जुन यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम आयोजना गर्नुभयो होइन, यो यसको चाहिँ योजनासहित विद्यालय व्यवस्थापन समितिले विद्यालयले यसको योजनाहरू हेरेर नै आयोजना गर्नुभयो र साथै जुन हामीले एउटा विद्यालयको सर्वाङ्गीण विकासको लागि यो योजना पेस गर्दैछु र कार्यक्रम गर्दैछु, यसमा हजुरको यो जुन विद्यालय छ, तपाईँले यो जुन विद्यालयको सर्वाङ्गीण विकासको लागि यो शिक्षक युनिटहरू, विद्यालय व्यवस्थापन समितिहरू र विद्यार्थीहरू को लागि के कस्ता चाहिँ अभियानहरू चाल्नु भएको छ सर?
हजुर हजुर,
के कस्ता चाहिँ कार्यक्रमहरू चाल्नु भएको छ कि छैन?
एकदमै राम्रो कुरो गर्नुभयो। हुन त विद्यालय विकासका निमित्त र विद्यार्थीहरूलाई एउटा राम्रो प्रगतिशील गतिशील बनाउनका निमित्त सबभन्दा पहिलो कुरो त यो शिक्षा ट्रिपल प्रोसेसका रूपमा परिचित छ। त्रिपक्षीय रूपबाट हेर्नुपर्छ, त्रिमुखी हुनुपर्छ भन्ने हो। पहिलो कुरो त अभिभावकमा नै त्यो जोस जागेर आओस्, अभिभावकहरू एउटा चनाखो बनुन्, ओहो मेरो बालबालिका फल्ना विद्यालयमा अध्ययन गर्दैछ अनि यो विद्यालय हाम्रो हो, अर्थात् एउटा समाजको नै सामूहिक संस्था हो।
हजुर।
तसर्थ हामी सबै मिलेर विद्यार्थी, शिक्षक र अभिभावक तिनवटै पक्षले राम्रो किसिमको सहयोग र सहकार्य गरेपछि विद्यालय अवश्यमेव प्रगति गर्छ भन्ने लाग्छ।
अनि तपाईँहरूले के गरेर राख्नु भएको छ भनेको त्यसमा चाहिँ के के कस्ता चाहिँ पाइलाहरू चालिराख्नु भएको छ? यसको ड्रब्याक्सहरू हुन्छ नि, जस्तो एउटा विद्यालयको लागि सरहरूको सबभन्दा पहिले त युनाइटी हुनु पर्यो।
एकदमै
जस्तो तपाईँ एक्सपर्ट हुनुहुन्छ, तपाईँको यदि गुड लाइन छ भने अन्य सरहरूले तपाईँप्रति अर्थात् नराम्रै सोच्ने भए पनि, अर्थात् विपक्षी चाहिँ विचार भएका भए पनि उहाँहरूले त्यसलाई चाहिँ अकाट्य रूपमा पनि त्यसलाई युटिलाइज गर्ने होइन। एउटा समग्र विद्यालयको विकासको लागि त सबैको सोच एउटै हुनु पर्यो नि। मैले भन्नु खोजेको तपाईँहरूको विद्यालयमा के छ भन्नु खोजेको सर, यो बताइदिनु न।
विद्यालयमा यद्यपि यो भौगोलिक विकटताले गर्दाखेरि अलि हिमालयमै छ अवस्थित, जहाँ हिमपातको बेलामा अर्थात् हिउँदमा अलि अप्ठ्यारो महसुस हुन्छ नै।
हजुर
तर अब यो भौतिक व्यवस्थापनदेखि लिएर हरेक पक्षको विद्यालयको चौतर्फी विकास गराउन अर्थात् सर्वाङ्गीण विकासका निमित्त केवल पाठ्यक्रमले तय गरेको पाठ्यवस्तुमै मात्र सीमित नरहिकन विभिन्न अतिरिक्त क्रियाकलापहरू गराउने, बालबालिकाहरूलाई जो सबै एउटै खालका बालबालिका त हुँदैनन्, कसैमा तीव्र बुद्धि हुन्छ, कसैमा मध्यम खाले बुद्धि छ, कसैमा मन्द बुद्धि छ।
हजुर
अब त्यो कमजोर विद्यार्थीलाई कसरी उकास्ने अर्थात् त्यसलाई कसरी माथि पुर्याउने भन्ने बारेमा लाइक के भन्छ, क्लास लिइसकेपछि पनि एउटा मूल्याङ्कनका पाठहरू अवलम्बन गरेर हुन्छ या होमवर्क बढी जस्तो दिलाएर हुन्छ, त्यो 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 एकदमै।
त्यो चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ?
अनि युनिट टेस्टका कुराहरू छन्।
त्यो गराइरहनु भएको छ। अनि सर यसपछि जुन विद्यालयको विद्यार्थीहरूको व्यवहारिक पाटो हो नि, व्यवहारिक पाटो भन्नाले विद्यार्थीको जुन तपाईँले कार्यक्रममै देख्नुभयो होइन, हाम्रै देशका नमुना विद्यालयहरूमा विद्यार्थीहरूलाई सरहरूले आउनुहोस् पढ्नुहोस् भन्ने गर्दैनन् कि जुन विद्यालयको पढाइ उत्कृष्ट छ, व्यवहारिक छ, त्यो ठाउँमा त विद्यार्थीहरू आफै आउँछन्, सरलाई लिएर पढाउनुको लागि जान्छन् भनेको अब त्यो प्रोसेसमा छ कि छैन, अर्थात् कुन लेभलमा छ तपाईँको विद्यालय र के गर्नुहुन्छ, आगामी योजना के छ?
एकदम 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 एकदम। विद्यालय सिकाइ भन्ने कुरो पहिले नै मैले राखेँ। सिकाइ स्टाइलका कुराहरू हेर्दाखेरि लर्नर स्टाइल आफ्नै तौर तरिकाबाट सञ्चालित हुन्छ भन्ने त होइन।
हजुर हजुर
सिकाइ यति मात्र हुन्छ भनेर किटान गर्न सकिने कुरो पनि होइन।
हजुर हजुर
सिकाइ भन्ने कुरो त जीवन पर्यन्त चल्ने प्रक्रिया छ, निरन्तर चल्छ पनि, र यो विकास पनि हो सिकाइ भनेको। र सिकाइ सिक्नका निमित्त महान मनोवैज्ञानिक मेल्भिन एच मार्क्सले भनेका छन् त, सिकाइ व्यवहारको स्थायी परिवर्तन हो जो अघिल्लो व्यवहारको नतिजा हो।
यस यस
तपाईँ हामीले बालबालिकालाई कस्तो किसिमको व्यवहार सिकाउन सक्यौँ त, कस्तो दिन सक्यौँ त भन्ने हो। र साँच्चीकै राम्रो किसिमको व्यवहारहरू जो भोलि गएर जीवनमा उनले प्रयोगमा ल्याउन सकुन्, सदुपयोगमा ल्याउन सकुन्, लर्निङ बाई डुइङ थ्योरीहरू अवलम्बन गरेर भए पनि बालबालिकालाई एक किसिमको उकास्ने, भोलि प्रगति पथमा लम्काउने भन्ने प्रयासमा नै छ यो विद्यालय।
प्रयासमा नै छ है।
एकदमै
समग्रमा तपाईँले देखिराख्नु भएको छ, हामी यतिखेर दार्चुला जिल्लाको एकदमै हाइट भन्नाले एकदमै उच्च स्थानमा रहेको व्याँस को पनि गाउँभन्दा माथि टापमा चाहिँ रहेको जुन दार्चुला जिल्लाका चारवटा विद्यालयहरू थिए, पस्ती, गोकुलेश्वर, खलङ्गा र यो व्याँस क्षेत्रमा धेरै पुरानो विद्यालय हो, 18 सालमा स्थापना भएको विद्यालय कि जुन प्रधानाध्यापक सरसँग, निमित्त प्रधानाध्यापक सरसँग मैले कुराकानी गर्दै गरेको छु। दर्शकवृन्द, तपाईँले अहिलेसम्म हेरिराख्नु भएको छ भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सर अन्तमा तपाईँले जुन यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम वाच गर्नुभयो,
हजुर,
यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ समग्रमा?
यसलाई एकदमै राम्रो कार्यक्रम लाग्यो। यसले हरेक विद्यार्थीलाई एउटा ऊर्जा पक्कै पनि थप्छ। केही गर्नका निमित्त स्वयं व्यक्ति सक्रिय हुनुपर्छ। विद्यार्थीले जबसम्म परिपक्वता र प्रक्रिया अवलम्बन गर्दैन, परिपक्वताले पनि सिकाइ त्यसो हुँदैन। स्वयं विद्यार्थी अर्थात् एउटा सिकारुले आफै एक्टिभ भएर, आफै क्रियाशील भएर काम गरेपछि गर्न नसकिने कुरो केही छैन भन्ने एउटा जुन प्रेरणा मिलेको छ र बालबालिकाहरू पनि उत्साहित भएका छन्। यस्तै कार्यक्रमहरू यो गतिशील नेपाल व्यक्तित्व विकास यो संस्थाले अझै पनि हाम्रो विद्यालयमा आएर कार्यक्रमहरू आयोजना गरिदियोस्। साथै सँगसँगै यसमा केही यस्ता यस्ता कार्यक्रमहरू जो आफूले यी ज्ञान सिपहरू सिकाइसके पश्चात तिनीहरूले के कति मात्रामा प्राप्त गरे भन्ने किसिमको एउटा यस्तो प्रतिस्पर्धात्मक एउटा प्रतियोगिता पनि आयोजना गरे, सानो एउटा बालबालिकालाई एउटा प्रफुल्लित पार्ने या सन्तुष्ट पार्ने किसिमको त्यस्तो कार्यक्रम राखिदिए झन् राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
ओके दर्शकवृन्द, तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ कि गतिशील नेपाल व्यक्तित्व विकासको 178 कार्यक्रम हामीले यो विद्यालयमा लगभग समाप्त गरिसकेका छौँ। स्थायी रूपमा चाहिँ हामीले केही विद्यालयहरूमा चाहिँ प्रोग्राम लागू गरेका छौँ कि हामी लगभग लगभग यो प्रोग्राम देखाउने, यो प्रोग्रामको परिचय दिँदै चाहिँ अगाडि बढिराखेका छौँ। हामीलाई माया गर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, प्रतिभालाई प्रस्फुटन गराइराखेका छौँ। यस्तो भिडियो ल्याएर म फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you. प्रतिक्रिया लिँदैछु।
कि मसँग यतिखेर एकजना विद्यार्थी हुनुहुन्छ। तपाईँलाई गतिशील नेपाल व्यक्तित्व विकासको यो अन्तर्क्रिया कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
कति क्लासमा पढ्नुहुन्छ?
11
तपाईँको शुभ नाम?
प्रेमसिंह विष्ट।
आज जुन गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा तपाईँ सहभागी बन्नुभयो नि, हिजोदेखि आजसम्म कस्तो लागेको छ?
एकदमै ठिक लागेको छ सर।
यसबाट तपाईँले के के कुराहरू सिक्नु भएको छ समग्रमा है? के कस्तो चाहिँ तपाईँले अनुभूत भयो? अहिलेसम्म यस्तो कार्यक्रमहरू यहाँ आएको थियो कि थिएन? यी कार्यक्रमहरू आउनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
अहिलेसम्म यस्तो कार्यक्रम आउनुभएको थिएन। यस्तो कार्यक्रम आउनुपर्छ, किनकि हाम्रो विद्यालयमा विद्यार्थी प्रगतिशील गर्नका लागि यस्ता कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छन्।
अनि तपाईँ अन्तमा यो।